Hello everyone, welcome back to my another video. It's me Rakul Bomjan. अनि आशा छ तपाईँहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि आजको यो भिडियो मैले सुरुमै तपाईँहरूलाई भनिहालेँ है, तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइहाल्नुभयो होला। सो आज म तपाईँहरूलाई यस्तो एउटा कथा सेयर गर्दैछु जसले चाहिँ तपाईँको अहिलेको जुन सिचुएसन छ नि, पढाइको प्रेसर छ नि, तपाईँमा जुन खालको तनाव छ होइन, कसरी तयारी गर्ने होला, के गर्ने होला, एउटा घरको जिम्मेवार आफ्नै छ होइन, एउटा सुन्दर देखेको सपना छ त्यो पुरा गर्नुपर्ने छ, त्यो विभिन्न किसिमको चुनौतीको अगाडि अहिले तपाईँले हुन्छ नि आफ्नो मनलाई एकदमै कन्ट्रोल गरेर चाहिँ तपाईँ अगाडि बढ्नुपर्ने अवस्था छ। तर तपाईँ सकिराख्नु भएको छैन, आफ्नो मन आत्तिरहेको छ, जति बुझाउँदा नि सक्दैन होइन। म बुझ्छु यो टाइममा, किनभने मैले पनि यही अवस्था पार गरेर आएको म पनि हो है। त्यही भएर मलाई थाहा छ यो अवस्थामा कति मन आत्तिन्छ, कति गाह्रो हुन्छ भन्ने कुराहरू मैले पनि भोगेर आएको छु। त्यही भएर यो भिडियो चाहिँ तपाईँहरूलाई स्पेसली मोटिभेट गर्नको लागि केही यस्ता शब्दहरू, केही यस्तो जुन मैले विगतमा भोगेका मेरा आफ्नो पर्सनल भोगाइहरू र कतिपय मेरा साथीहरूले मलाई सेयर गरेका उहाँहरूको यो इपिएसको जर्नीमा होइन आउँदाखेरिका दुःखहरू अनि त्यसपछि उहाँहरूले पाउनुभएको सफलताहरूको आज म तपाईँहरूलाई त्यही कथाहरू सेयर गर्छु जसले तपाईँहरूलाई मोटिभेट गरोस् होइन। आशा छ आजको भिडियोबाट पक्कै पनि तपाईँको सोच विचारमा केही न केही नयाँ परिवर्तन आओस् भन्ने लाग्छ मलाई। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है, भिडियोको अन्तिमसम्म रहनुहोला। मलाई आशा छ यो भिडियोबाट पक्कै पनि तपाईँहरू यति धेरै मोटिभेट भएर जानुहुनेछ, मैले त्यो विश्वास राखेको छु। अनि धेरैभन्दा धेरैजना साथीहरूले मलाई यही मोटिभेट गर्नुहुन्छ भनेर पनि कति धेरै म्यासेजहरू, मायाहरू दिइराख्नु भएको छ है। त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। किनभने जुन कुरा मैले तपाईँहरूलाई सेयर गरिरहेको छु त्यो कुरा चाहिँ विगतमा मैले पनि भोगेर आएको छु नि त, अनि त्यो कुरा तपाईँसँग रिलेट हुनसक्छ, त्यही भएर तपाईँलाई मनमा छुन्छ है। हामी त्यही हो, एउटा मिडल क्लासबाट स्ट्रगल गर्दै आएको मान्छे हो होइन जिन्दगीमा। अनि एउटा कुनै यस्तो बिन्दुमा पुगेर होइन आफ्नो जीवनलाई म एउटा सफल भएको हेर्न चाहन्छु भन्ने हामी सबैको हुन्छ नि त चाहना होइन। त्यहीबाट हामी पनि सङ्घर्ष गर्दै आएको मान्छे हो। सो आज म तपाईँहरूलाई त्यही कुराहरू सेयर गर्न मन लाग्यो। अब एक त दसैँ तिहारले अलिअलि खस्केको पढाइ होला तपाईँहरूको होइन, त्यो त छ आफ्नो ठाउँमा छ, तर घरबाट निस्किँदै गर्दाखेरि है त्यो बुढ्यौली भएको बुवा आमाको आँखामा हेर्नुभएको छ, तपाईँप्रति कति धेरै आशा बोकेको छ है, कति आशावादी हुनुहुन्छ उहाँहरू, मेरो छोरा या मेरो छोरीले चाहिँ हुन्छ नि मैले जुन यत्रो वर्षसम्म भारी बोकेर हुन्छ या खेतीपाती गरेर हुन्छ या हुन्छ नि अब हात गोडा खियाएर हुन्छ, कसरी मैले दुःख गरेर बिहान बेलुकाको छाक टारेको छु, अब मेरो यो छोराछोरी ठुलो भयो, पक्कै पनि उनीहरूले हाम्रो सपना पुरा गर्छ होला है, अब त एकदम ढुक्कको सास फेर्न पाइन्छ होला है भन्ने तपाईँले कहिले आभास गर्नुभयो? जुन घरबाट निस्किने बेलामा तपाईँको भाइ बहिनीको आँखामा निहालेर हेर्नुभयो कि मेरो दाई अथवा मेरो दिदी यसरी सफल हुन जाँदैछ, दुःख गर्दैछ, म राम्रो स्कुलमा पढ्न पाउँछु, राम्रो लुगा लाउन पाउँछु, मेरो दाई मेरो दिदीको राम्रो होस् भनेर एउटा भगवान रूपी आँखाबाट तपाईँलाई हेरेको तपाईँले अनुभव गर्नुभएको छ? अनि तपाईँको दाई दिदीहरूले हुन्छ नि एउटा भविष्यको यो हाम्रो घरको जग हो भनेर निहालेको आँखाहरूलाई तपाईँले नजिकबाट हेर्नुभएको छ? पक्कै पनि धेरैजनाले हेर्नुभएको होला। मैले चाहिँ धेरैचोटि हेरेको छु। अनि त्यो बुवाको शरीरमा, त्यो आमाको शरीरमा च्यातेर सिलाएर लगाएका ती लुगाका पाटाहरू देखिन्छन् नि, च्यातेर लुगा टालेर लगाएको, त्यो कुराले तपाईँलाई, त्यो दृश्यहरूले तपाईँलाई कतिको झस्कसाउँछ, कतिको घचघचाउँछ तपाईँलाई? पक्कै पनि घचघचाउँदो हो। राति निन्द्रा कतिको लाग्छ, कुरा त्यहाँ छ। म अनेस्टली भनेको म यो सबै कुराहरू होइन जिन्दगीमा हुन्छ नि कहिले पनि आफूले आफूलाई तल राखेर हुन्छ नि म सक्दिनँ होला भनेर हार मानिनँ क्या। मैले मेरो लागि होइन कि मेरो परिवारको लागि गर्नुपर्छ भन्ने सोच्थेँ क्या म जहिले है। तपाईँले पनि त्यो सोच्नुपर्छ। भर्खरै दसैँ तिहार सकेको छ, कुनै जमाना यस्तो थियो क्या मेरो पनि दसैँ तिहारमा हुन्छ नि सँगैको साथीभाइहरूले नयाँ लुगा लाएर आउँथ्यो, आफूसँग त्यो कुरा हुन्थेन। उनीहरूको घरमा मिठो मिठो पाक्थ्यो, हाम्रो घरमा हुन्थेन। हुन्छ नि, अब मासु खानको लागि पनि अब हुन्छ नि एक छाक दुई छाक राम्रोसँग खायो होला, त्यसपछि अर्को घरमा दसैँ तिहार सकिसक्दा पनि पाकिरहेको हुन्थ्यो त्यो बच्चा हुँदाखेरि क्या। अनि आफ्नो भने एक छाक दुई छाक भन्दा बेसी हुन्न थियो। हुन्छ नि, अब मनमा त हुन्थ्यो नि हाम्रो पनि, गरोस् ल्याओस्, अर्को घरमा खसी काट्छ, बाख्रा काट्छ, कुखुरा काट्छ होइन, हुन्छ नि, अब हाम्रोमा पनि होस् भन्ने हुन्थ्यो। तर कहिले पनि त्यो कुराको डिमान्ड गरिनँ मैले घरमा, किनभने म बुझ्थेँ त्यो कुराहरू होइन। त्यसरी आफ्नो जिन्दगीलाई एउटा एकदमै तल्लो स्तरबाट हुन्छ नि घिसार्दै हुन्छ कि हुन्छ नि, घरि लड्दै घरि उठ्दै घरि घाउ लागेको घाउलाई होइन एउटा सुन्दर सपनाको मलमपट्टि लगाउँदै अगाडि बढेको जिन्दगी हो। त्यही हो मेरो जस्तो हो, तपाईँको पनि त्यही हो। म आज मेरो कथा भनेर बोलिरहेको छु नि, यो सबै तपाईँहरूको पनि कथा हो। अनि आज यस्तो प्राइम टाइममा हुनुहुन्छ क्या तपाईँहरू, हुन्छ नि, त्यो जोस छ क्या तपाईँहरूमा, म गर्न सक्छु, म गर्दैछु होइन मेरो परिवारको लागि। अनि यो अवस्थामा पनि तपाईँ हार मानेर रुममा अल्छी लाग्यो भनेर नपढ्ने, अनि साथीभाइसँग दिनरातै होइन हुन्छ नि रमाइलो गर्ने, मोज मस्तीमा हिँड्ने, अनि तपाईँले कहिले पुरा गर्नुहुन्छ त्यो सपना? म जहिले भन्छु है, जिन्दगीको 6 महिना टाइम यस्तो निकाल्नुहोस् क्या तपाईँ। त्यो 6 महिनामा न साथीभाइसँग नजिक हुनुहोस्, कन्ट्याक्टमा रहनुहोस्, न त तपाईँ सोसियल मिडियामा रहनुहोस्, आफूलाई फोकस गर्नुहोस्, आफूलाई माया गर्नुहोस्, आफूले जे गर्दैछ त्यो कामलाई अगाडि बढाउनुहोस्, कसैलाई नभन्नुहोस् होइन, के गर्दै हुनुहुन्छ त्यसलाई फोकस गर्नुहोस्। दिनरात नभनिकन 6 महिना आफूले आफूलाई टाइम दिनुहोस् त। तपाईँले सोचेको तपाईँको त्यो सुन्दर सपनाहरू पुरा गर्न कति पनि समय लाग्दैन। तपाईँले अझैसम्म 6 महिना त के भनौँ, एक हप्ता पनि आफूलाई टाइम निकाल्नु भएको छ, सोच्नु भएको छ कहिले जिन्दगीलाई? छैन नि। सो सोच्नुहोस् गाइस होइन, आज म तपाईँहरूलाई यो कुराहरू किन भनिरहेको छु, मैले यति गहन भएर मनमा होइन हुन्छ नि कति मेरा पनि भावनाहरू उथलपुथल भइरहेको छ यो बेलामा, म विगतको कुराहरू सम्झेर होइन। तपाईँहरूले मेरो स्टोरी सुन्नुभयो कि भएन, म कोरिया आएर पनि फेरि आएको हप्ता दिनमै 15 दिनमै म रिटर्न ब्याक भएर नेपाल गएको होइन। त्यो बेलाको हुन्छ नि सिचुएसनहरू सम्झ्यो भने स्टिल पनि मेरो मन मडारिएर आउँछ क्या। अब अलिकति सेयर गर्न चाहेँ होइन, किन पनि म यो कुराहरू सब सेयर गर्दैछु भन्दाखेरि तपाईँहरूको एक्जाम आउँदैछ, धेरैजना साथीहरूको कमेन्टहरू देखेँ क्या मैले, पढ्नै मन लाग्दैन, यो पढ्ने कि त्यो पढ्ने कि के गर्ने होइन, अब हुन्छ नि त्यो उथल पुथल भइरहेको छ क्या। तर यो बेला तपाईँहरूले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नुपर्छ। मैले तपाईँहरूलाई पढाइ सम्बन्धी टिप्सहरू, कसरी पढ्ने, एक्जाम हलमा गएर के गर्ने, कसरी आफूलाई कन्ट्रोल गर्ने भन्ने कुराहरू योभन्दा अगाडिको भिडियोहरूमा धेरै सेयर गरिसकेको छु। तर आजको यो भिडियो तपाईँहरूको लागि म तपाईँहरूको सोचाइ परिवर्तन होस्, तपाईँको अहिलेको सिचुएसनमा केही नयाँ परिवर्तन आओस् भनेर यो कुराहरू अनि यो शब्दहरू तपाईँहरूमाझ राख्दैछु है। अलिकति मेरो कथा पनि तपाईँहरूलाई म सेयर गरिहालेँ। अनि एक हप्ता भएको थियो है, 15 दिन जस्तो भएको थियो, होमसिक भयो, कहिले पनि घरबाट नगएको, त्यो बुवा मम्मीको हुन्छ नि काखबाट कहिले टाढा नभएको, अनि यहाँको काम है, अनि यहाँको खाना, मेन त खानाले गर्दाखेरि पनि मलाई अति गाह्रो भएको थियो। अनि म एकदमै विक फिल भइरहेको थियो। अनि एक हप्तामै 15 दिनमा भनौँ न, 15 दिनको बिचमा म फेरि नेपाल रिटर्न भएँ। सधैँ कोरिया नआउने गरेर म अब कहिले पनि कोरिया आउँदिनँ, बरु म मरे मर्छु, मेरो देशमा दुःख गर्छु भन्ने सोचेर म नेपाल फर्केको मान्छे हो। नेपाल गएँ, घरमा गएँ है। अब जाँदै थिएँ भनौँ न, त्यो जाँदाको एउटा इन्सिडेन्ट तपाईँहरूलाई सेयर गर्न मन लाग्यो। एयरपोर्टमा है प्लेनभित्र चढेँ, अनि मेरोभन्दा ठ्याक्क उतापट्टिको झ्यालको सिटमा एकजना नेपाली दाइ हुनुहुन्थ्यो, छुट्टीमा नेपाल जाँदै हुनुहुन्थ्यो, घाँटीमा सुनको सिक्री हातमा है। अनि त्यसपछि त्यो DSLR camera निकालेर टक्क त्यो झ्यालबाट बाहिरको भ्यूहरू खिच्दै हुनुहुन्थ्यो क्या। म यता ल्याङफ्याङ भएर गइरहेको छु क्या है, न त मैले एउटा चक्लेट पनि किनेर लान सकेको छु क्या। त्यो बेला मेरो मन यति अमिलो भएको थियो क्या, मलाई म किन जन्मियो होला, म के भइरहेको छु जस्तो भइरहेको थियो क्या मलाई। तर एउटा मनमा चाहिँ के थियो भने, होइन मैले हार मान्नुहुन्न नि त, म यहाँ यत्तिकै यो अवस्थामा मैले आफूले आफू यहाँ सिद्धिनुभन्दा बरु नेपालमै गएर मेरो बाबाआमाकै अगाडि बरु म भारी नै बोक्छु तर खुसी भएर जिउँछु भनेर म फर्केको मान्छे हो नि त है।
त्यसपछि नेपाल आयो है। नेपाल आइसकेपछि त्यही हो, म डान्स राम्रै गर्थेँ। त्योभन्दा अगाडि कोरिया जानुभन्दा अगाडि म डान्स टिचर थिएँ। अनि त्यसपछि भनेको अर्को भनेको म कोरियन भाषा पनि अलिअलि पढाउँथेँ त्यति बेला है। अनि जस चिनजान थियो मेरो अलिअलि। अनि आएँ नेपाल आएपछि त्यही हो, एकदम मेन्टली प्रेसरहरू हुन थाल्यो है। त्यही पनि आफूलाई कन्ट्रोल गर्न थालेँ अनि डान्स क्लासेसहरू सिकाउन थालेँ अनि यता कोरियन भाषाहरू पढाउन थालेँ। अलिअलि अलिअलि हुँदै गयो, आफू अलिअलि अगाडि बढ्दै गयो, सबै कुराहरू बिस्तारै भुल्दै गयो। 8-9 महिना कति बितेको थियो, त्यसपछि फेरि नयाँ एक्जाम खुल्यो है, फर्म खुल्यो भनौँ न। अनि मैले सोचेँ होइन, यसरी यहाँ यति दुःख गरेर यति थोरै पैसाले त जिन्दगी मैले सोचे जस्तो बनाउन सक्दिनँ होइन, म एकचोटि फेरि ट्राई गर्छु, म गर्छु नि त भन्ने भयो। त्यसपछि फेरि मैले फर्म भरेँ होइन। अनि त्यो बिचमा फर्म भर्नुभन्दा अगाडि पेस कार्यालयमा गएर कुरा पनि राखेको, म यस्तो यस्तो भएर आएको, मैले मिल्छ कि मिल्दैन भन्दाखेरि पेस कार्यालयले हुँदैन, अब तिम्रो हुँदैन, तिमी अरू नै देश ट्राई गर, कोरियामा ट्राई नगर्दा हुन्छ, तिमीलाई ब्ल्याक लिस्टमा हालिदिन्छ, समथिङ यस्तै कुराहरू भयो। अनि मैले नेपालको हुन्छ नि अब नाम चलेको इन्स्टिट्युटहरूको सरहरूलाई पनि फोन गरेँ, उहाँहरूले पनि खासै थाहा नभएर त होला नि होइन, खासै यो नै हुन्छ भन्ने एन्सर दिन सक्नु भएन। त्यसपछि मैले आफूले आफूलाई विश्वास गरेँ, म गर्न सक्छु, मसँग त्यो पोजिटिभ भाइब्स छ होइन, म गर्न सक्छु भन्ने भयो। अनि मैले गरेँ गाइस, सबै कुराहरू हुँदै गयो होइन। अनि एक्जामहरू पनि दिएँ, यति छिटो प्रोसेस भयो मेरो होइन, म पास भएँ। स्किल टेस्ट भइसकेपछि जुन जब एप्लिकेसन फर्म हामीले यता पठाइन्छ, त्यसपछि लगत्तै एक महिनाकै हाराहारीमा इस्यु डेट आइसकेको थियो। त्यही हो गाइज, अब कर्म राम्रै गरेर होला सायद चाँडै नै मेरो सबै प्रोसेसहरू भएर म 2 महिनाको बिचमा कोरिया आइपुगेँ है। त्यो भाषा पास भइसकेपछिको 2 महिनाको बिचमा नै म कोरिया आइपुगेको है। एकदमै छिटो प्रोसेसहरू भयो। अनि अहिले मैले यति आफूलाई मोटिभेट गरेर आएको छु त्यो टाइममा, र म अहिले एक्लै बस्छु, न मेरो कोही साथीभाइहरू पनि चिनजानमा छ। तपाईँहरूले मेरो यति भ्लगहरू हेर्नुहुन्छ होला होइन, कोही पनि छैन नि होइन, छन् त छ, तर म त्यति धेरै किप अन टचमा रहँदिनँ क्या होइन, किप इन टचमा रहँदिनँ। सो म आफूले आफूलाई इन्जोय गरिरहेको छु एक्लै होइन, म आफूले आफूलाई कुन वेमा लगिरहेको छु त्यो मलाई थाहा छ होइन। सो यो कुरा सेयर गर्नुको कारण के हो भन्दाखेरि, म जब कि त्यो एकदम विक पोइन्टमा हुँदाखेरि पनि मैले आफ्नो कर्म, मैले यो गर्नुपर्छ है भन्ने कुरा मैले कहिले पनि भुलिनँ क्या। फर्स्टचोटि कोरिया आउने बेलामा मेरो बुवा मम्मी मलाई एयरपोर्टमा छोड्न आउँदाखेरि त्यो बुवा मम्मीको हल्लाउँदै गरेको हात अनि त्यसपछि त्यो आँखाबाट खुसीको आँसु झरेको थियो, म कहिले पनि बिर्सिनँ थिएँ क्या। किनभने अब हाम्रो जिन्दगी परिवर्तन हुँदैछ होइन, छोराले हाम्रो एउटा सपना पुरा गर्दैछ, त्यो खालको थियो नि त। तर मैले त्यो 15 दिनमा नै भाताभुङ्गा बनाइदिएँ नि त त्यो कुराहरू है। त्यही पनि मैले हार मानिनँ, त्यो पनि त्यो म त्यो आँसु, त्यो बुवा मम्मीको आशालाई मैले निराशामा परिवर्तन गरिनँ र फेरि मैले अडिग भएर गरेँ र आज मैले उहाँहरूलाई गरेर देखाइ पनि रहेको छु होइन। सो तपाईँहरूले पनि सक्नुहुन्छ, गर्नुहोस् गाइज। मलाई योभन्दा अगाडि 2 दिन अगाडि एकजना 35-36 वर्षको उमेरको एकजना दिदी अनि अर्को एकजना दाईको म्यासेज आएको थियो है। फेसबुकमा रिक्वेस्ट पठाउनु भएको थियो अनि म्यासेज आएको थियो, युट्युबमा नि कमेन्ट आएको थियो है, 2-3 वटा कमेन्ट त्यस्तै। भाइ म भर्खर उमेरले चाहिँ 34-35 वर्षको छु, अब म भाषा पढ्ने सोच गर्दैछु, के होला भनेर मलाई कुरा राख्नु भएको थियो। मैले भने गर्नुहोस् न, 39 वर्षको उमेरसम्म तपाईँहरू आउन पाउनुहुन्छ, आएको रेकर्डहरू पनि छ मान्छेहरू होइन, गर्नुहोस् न, तपाईँ नेपाल बसेर गर्न चाहनुहुन्छ भने गर्नुहोस्। अब हाम्रो घरको परिवारको स्थिति नै अब नेपाल बसेर चल्न सक्दैन भने त हामीले अभियसली बाहिरको सोच्नु नै पर्छ होइन। त्यो उमेरमा हुँदा पनि उहाँले अब भाषा जोइन गरेर पढेर म फेरि कोरिया आउँछु भन्ने सोच्नु भएको छ क्या। भने तपाईँ हामी भनेको त 20 देखि 30 वर्षको उमेरको छौँ होला धेरैजना, अनि हामी हार मान्ने भनेको त्यो त कदापि हुँदैन क्या। र यो कुरालाई यति बुझ्नुहोस् कि ठिक छ, अहिले तपाईँको एक्जाम एकदमै नजिकै छ होला, तयारी खासै राम्रो भएको छैन होला, तर जति सक्छ त्यति गर्नुहोस्। भएन भने के छ त, अर्कोचोटि त छ त, उमेर त सकेको छैन, सपना त्यत्तिकै नष्ट भएर त जाँदैन त होइन। एउटा गन्तव्यमा पाइला चालेपछि त्यो गन्तव्यमा पुग्छु भनेरै तपाईँ अडिग रहनु होला, म चाहिँ त्यो भन्छु तपाईँहरूलाई होइन, त्यो हो। अनि अर्को एउटा मेरो साथीको स्टोरी तपाईँलाई थोरै सेयर गर्न चाहेँ यो बिचमा होइन। एकजना मेरो केटी साथी नै हो है, ऊ चाहिँ एकदमै विकट गाउँमा बस्थ्यो है, पूर्वकै हो। उसको परिवार एकदमै वर्स्ट भनौँ न, ऊ परिवारको सिचुएसन एकदमै वर्स्ट टाइपको नै थियो, खाना लाउन पनि गाह्रो है, बुवा मम्मी एकदमै अरूको घरमा नै काम गरेर जीविकोपार्जन गर्ने, भाइ बहिनीको चाहिँ ऊ हुन्छ नि एउटा राम्रो शिक्षा दीक्षा, राम्रो लुवाई खुवाइदिन पनि गाह्रो। उसले जसोतसो अरूको घरमा बसेर भए पनि, सहरमै बसेर होइन अलिअलि भए पनि पढ्यो। त्यसपछि कोरियन भाषा पढ्दाखेरि उसले कति दुःख गर्यो, त्यो अर्काको घरमा बस्दाखेरि उसले कति अरूको भनाइ खायो होला, त्यही पनि उसले हिम्मत नहारिकन होइन कोरियन भाषा पढ्यो पढ्यो, उसले दुईचोटिको पालीमा भाषा पास गरेको हो होइन। पहिलोचोटिमा फेल भयो 5 नम्बर नपुगेर, र अन्तिमकोमा चाहिँ उसले 40मा 38 ल्याएर पास गरेको हो है। र अहिले ऊ कोरियामा छ। अहिले उसले जुन सोचेको सपना छ पुरा गरिसकेको छ है। त्यो घर गाउँमा उसले त्यो हुन्छ नि, जुन घरमा पहिला उसको बुवा आमाले काम गर्थ्यो त्यो ठाउँको त्यो जग्गा किनिसक्यो अरे क्या है। अहिले उसले घरमा गाउँमा घर पनि बनाउन थालेको छ होइन। कोरिया आएको 2.5 वर्ष जस्तो भइसक्यो ऊ है। त्यो खालको मोटिभेट हुनु पऱ्यो क्या गाइज हौ है। म सक्दिनँ, मबाट हुँदैन, अब हुन्छ नि ए पास त भयो इस्यु नै हुँदैन होला, या त अब हुन्छ नि अब यहाँ कोरिया जानै पाइँदैन, मान्छे यत्रो भएर गएको छैन कतिको, त्यो कुराहरू आउँछ, स्वाभाविक हो, सबैको त्यस्तो हुँदैन नि त। अनि त्यो हुँदैन भनेर तपाईँ स्टेप ब्याक गर्ने कि अगाडि बढ्ने त? अगाडि बढ्नु पऱ्यो नि होइन। त्यही हो क्या गाइज, जिन्दगी भनेको तपाईँले जसरी अगाडि बढाउनु भयो त्यसरी नै अगाडि बढ्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ है। अब तपाईँ कुनै ठाउँमा रोकिएर म हारेँ भनेर बस्नु भने त्यो त्यहीँ रोकिन्छ क्या। जस्तै गाह्रो भए पनि म गर्न सक्छु भनेर तपाईँले अगाडि बढ्नुभयो भने त्यो अगाडि बढ्छ बढ्छ क्या है। अनि त्यही हो, मैले जहिले भन्छु तपाईँहरूलाई आशावादी हुनुपर्छ, पोजिटिभ भाइब राख्नु सुरुबाटै। म हुन्छ, मेरो हुन्छ, जान्छ भन्नुहोस् होइन, म हुन्छु भन्नुहोस्। म मेरो सेकेन्डचोटि एक्जाम दिँदाखेरिको माहौलहरू पनि मलाई याद छ। मैले कसैलाई भनेको थिइनँ त्यो बेला, न मैले आफ्नो भाइलाई भनेको थिएँ, न मम्मी बुवालाई, न आफ्नो कोही नजिकको मान्छेहरू कसैलाई पनि केही सुनाएको थिइनँ। जब मेरो यता भिसा झरिसकेको थियो त्यसपछि मैले घरमा मम्मीहरूलाई चाहिँ एउटा राम्रो रेस्टुरेन्टमा लगेर खाना खुवाएँ अनि भने ल यस्तो यस्तो भएको छ है भनेर। त्यो बेला आमाको अनुहार हेर्नको मजा छुट्टै थियो क्या, त्यो फेरि पनिको खुसी हुन्छ नि। सो तपाईँहरू पनि पुरा गर्नुहोस् है। मैले तपाईँहरूलाई किन यति धेरै मोटिभेट गर्ने कुराहरू, पोजिटिभ कुराहरू सेयर गरिरहेको छु भन्दाखेरि म जस्तै हुनुहुन्छ नि त तपाईँहरू पनि, त्यही भएर त मेरो क्लोज हुनुहुन्छ, मेरो कुराहरूलाई सुन्नुहुन्छ, त्यही भएर तपाईँ पनि भोलि मेरो ठाउँमा आइपुग्नुहुन्छ। मेहनत गर्नुहोस् है, त्यही भन्छु, नआत्तिनुहोस्, यो एक्जामलाई राम्रोसँग गर्नुहोस्। भएन भने पनि केही छैन, नो होइन, नो, त्यो दायाँ बायाँ सोच्ने हुँदैन भनेर कता कता के के मन डुलाउने होइन, फेरि मेहनत गर्ने, अर्कोचोटि फर्म खुलिहाल्छ, फेरि दिने। 35 वर्षको उमेरको मान्छे त म फेरि हुन्छ नि पढेर एक्जाम दिन्छु भनेर लागि परेको छैन। तपाईँ भर्खर 20-22 वर्षको उमेरको मान्छे किन डराउनुहुन्छ? आँट हुनु पऱ्यो। तपाईँ छोरी मान्छे हुनुहुन्छ या छोरा मान्छे हुनुहुन्छ मतलब भएन, सबैभन्दा मेन कुरा तपाईँको परिवारको जिम्मा तपाईँमाथि छ। तपाईँ परिवारको एउटा पिलर हुनुहुन्छ। तपाईँले परिवारको इच्छा, परिवारको सपना, तपाईँको आफ्नो सुनौलो भविष्य तपाईँले पुरा गर्नुपर्छ। त्यो तपाईँ नै हो, अरू कसैले पुरा गरिदिँदैन है। त्यही हो गाइज। सो आजको भिडियोमा मैले तपाईँलाई यही कुराहरू सेयर गरेँ। भिडियो अलिक लामो हुन्छ होला होइन, मैले आफ्नो थोरै स्टोरीहरू तपाईँलाई सेयर गरेँ। किन सेयर गरेँ भन्दा यो बिचको यो माहौल, तनाव माहौललाई कन्ट्रोल गर्नुहोस्, राम्रोसँग पढाइमा ध्यान दिनुहोस्। हुन्छ, किन हुँदैन, बाटोमा अप्ठ्यारोपन आउँछ, कहिलेकाहीँ सिधा बाटोमा पनि ढुङ्गामा ठेस लागेर लडिन्छ, अनि लड्यो भन्दैमा त्यही घाउलाई कोटाएर त्यहीँ रुँदै बस्ने हो कि होइन? ठिक छ, टकटक पास पुसपुस गर्ने भइहाल्छ, यो त नर्मल, ठिक छ। रगत बगिरहेको छ भने ठिक छ, हल्का पुस्ने बग्छ त होइन। जिन्दगीको हरेक मोडहरूमा कहाँ सरल बाटो मात्र आउँछ र? ठिक छ त, ओ it's okay. कति मुटुमा कतिवटा हन्डर खाएर त हामी अगाडि बढ्छौँ नि, त्यो बाहिरको अलिअलि रगत बग्दैमा के हुन्छ र? भन्न खोजेको बुझ्नुभयो होला नि तपाईँले। भन्न खोजेको यो होइन कि म हारेँ, अब म सक्दिनँ, मेरो पढाइ पनि खस्किसक्यो, घर परिवारले पनि मलाई किचकिच गरिरहेछ, यो त्यो। नो वरिज गाइस, ठिक छ। घर परिवारले प्रेसर दिएको आफ्नो ठाउँमा छ, किनभने अब यसकै भविष्य हो, यसले राम्रो गर्दैन होला भन्ने आफ्नो ठाउँमा छ होइन। तर सबै कुरालाई बुझेर ठिक छ, म हो, मैले गर्ने हो, मैले गर्नुपर्छ, मेरो ठाउँमा अरू कोही आउँदैन, मैले नगरे केही पनि हुनेवाला छैन भन्नुहोस्। र एउटा कुरा गाइस, तपाईँ जस्तो संसारमा अरू कोही पनि छैन। तपाईँ आफैमा सुन्दर हुनुहुन्छ, तपाईँ आफैमा क्रिएटिभ हुनुहुन्छ, तपाईँ आफैमा एकदम बलवान हुनुहुन्छ। तपाईँको सोच र तपाईँको सोच्ने क्षमता अरूभन्दा फरक छ। यसरी आफूलाई सोचेर अगाडि लानुहोस्, कसैसँग कसैको जिन्दगीसँग आफूलाई कम्पेयर नगर्नुहोस्। हुन्छ त, भइहाल्छ नि, मभन्दा अगाडि गएर कमायो भने ठिकै छ त, उसले आफ्नो जिन्दगी राम्रो बनाउँछ, कमाओस् न, त्यसपछि मेरो पालो आउँछ त, म पनि कमाउँछु, म पनि खुसी हुन्छु होइन। जिन्दगी यही हो गाइस है, त्यही भन्छु। अनि भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, केही कुराहरूमा अलिकति मोटिभेट हुनुभयो होला। अब पढाइलाई अगाडि बढाउनुपर्छ, पढाइ चाहिँ दामी गर्नुहोस् है, जे जस्तो भए पनि, योपालि भए पनि नभए पनि नेक्स्ट टाइम जसरी पनि हुनु पऱ्यो। ठिक छ, योपालि एक्जाम चाँडै भयो, पढाइको अलिकति तयारी राम्रोसँग गर्नु भएन, ठिक छ, एक्जाम दिन जानुहोस्, राम्रो एक्सपिरियन्स लिएर आउनुहोस् होइन। तर नेक्स्टचोटि चाहिँ 100% म गर्छु भन्ने एउटा बाधा आफूमा चाहिँ राखेर अगाडि बढ्नुहोस् गाइज। तर जति सक्नुहुन्छ आफ्नो मिहिनेत गर्नुहोस्, हुन्छ, नहुने कुरा केही पनि छैन यो संसारमा, सबै कुरा पोसिबल छ गाइज है।
त्यही भन्छु। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन होइन, मेरो च्यानलमा आइरहनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला। यस्तै मोटिभेटको कुराहरू, ट्राभल, म ट्राभलहरू पनि गरिरहन्छु होइन, यहाँको भ्लगहरू तपाईँहरूलाई म देखाइरहेको हुन्छु। सो गाइज, अनि कहिलेकाहीँ तपाईँहरूलाई म डान्सहरू पनि गरिरहेको हुन्छु। अब म अलिकति हुन्छ नि आफ्नो टाइमहरू चाहिँ अलिकति म्यानेज गर्दैछु, अबदेखि चाहिँ अलिक बेसी भिडियोहरू आउँछ तपाईँहरूमा। सो गाइज त्यही हो, अनि त्यही भन्छु है। अब त कुराहरू के लम्ब्याउनु, धेरै लामो भइसक्यो है। नेक्स्ट भिडियोमा हामी फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि चाहिँ म तपाईँहरूबाट बिदा माग्छु। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। आफ्नो ख्याल गर्नु, राम्रोसँग तयारी गर्नु होला भन्दै बिदा हुन्छु। नमस्ते।